लागि त रेड कार्पेट रे, देखाउनलाई रेड कार्पेट यस्तो छड्के हिँड्नुहुन्छ। हामीलाई त रेड कार्पेट के, हामीलाई त छानाको पनि घर दिनु भएन, आफू चाहिँ रेड कार्पेट यस्तो छड्के। हाम्रो यस्तो भएन, यो भएन, हामीलाई कि हामीलाई दियोस्, त्यसको मुआब्जा दियोस् कि त्यसको सट्टा हामीलाई बास दिनु पर्यो नि त। हाम्रो त बासै उठ्यो, कहाँ जाने हामी? सुकुम्बासीलाई चाहिँ घर दिए अनि घर भएको मान्छेलाई सुकुम्बासी बनाउन मिल्छ?
दर्शकबिन, वीरगञ्ज महानगरपालिकामा 25-25 मिटर बाटो बढाउनको लागि दुवैतर्फ अहिले घरहरू भत्काइरहेका छन्।
यो कहाँको न्याय होला भन्नुहोस् त? यो प्रधानमन्त्रीको?
प्रधानमन्त्री होइन, यो जेनजीले पाप गरेछ के?
के
म त खुल्लम खुल्ला भन्छ, जेनजीहरूले पाप गरेछ यसको।
यो त धेरै वर्ष अगाडिदेखि एउटा बाटो भत्काउने कुरा भएको थियो नि त, बालेन सरकार आएर त बाटो भड्काएको होइन नि त।
ट्याक्स किन रोकेन त?
बालेन सरकारले त दोष दिनुपर्छ नि त हामीले।
होइन, त्यति बेलादेखि कर लिन किन बन्द गरेन त?
अहिले त सरकार उहाँकै हो त नि, अरूले कसले दोष दिने? यतिकै
देख्न सक्नुहुन्छ धमाधम अहिले चार ठाउँबाट चाहिँ मेसिनहरूले भत्काउनलाई सुरु गरिरहेको छ। घन्टाघर एरियामा, यो एरियामा सबैतिर 25-25 मिटर बाटो बढाउने भएको कारणले गर्दाखेरि वरिपरिका दायाँ बायाँको घरहरू भत्काइरहेका छन्।
बकाइदा लाल पूर्जा भएको मान्छे हामी हो। सोध्नु तपाईँको बालेन सरकारले, अब तपाईँकै भन्छु, हाम्रो होइन,
हाम्रो होइन, सबैजनाको बालेन सरकार,
कसैको होइन, मेरो त होइन, हाम्रो होइन।
हाम्रो त होइन,
जसको घर गयो, घाँस बाँस कपास सबै गयो, के को सरकार?
गयो अब।
र यहाँको जनताको गुनासो के छ भनेदेखि यहाँको जनताले घर भत्काइसकेपछि मुआब्जा पाएनन् रे, त्यस कारणले गर्दा यहाँको जनताको धेरै गुनासो छ। तर हामीले भन्ने कसलाई, बालेन शाहलाई भोट दिएको बेकार भयो भनेर गुनासो पोखिरहनु भएको थियो। मुआब्जा बिना यसरी अरूको घरमा नेपाल सरकारले बाटो बढाउनलाई ठोक्नु राम्रो कुरा हो त? हो कि होइन भन्नु होला। होइन, सडक बढाउनु पर्छ ठिक छ, तर यहाँको स्थानीयको मर्का बुझेर पनि त सडक बढाउनु पर्छ नि त। गरिबको बोलिदिने कोही छैन भन्ने अहिले गरिबकै घरमाथि डोजर चल्दाखेरि अलिकति राम्रो सन्देश भएन। एकदम छारो धुलो उडिरहेको छ। ओ my God,